Hello everyone, welcome back to my another video. It's me Rakul Bomjan. अनि आशा छ तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म एकदमै हैन आफ्टर सो लङ टाइम चाहिँ तपाईँहरूलाई यो भिडियो बनाएर आउँदैछु। किन भन्दाखेरि चाहिँ यो बिचमा चाहिँ मेरो आफ्नै पर्सनल कुराहरूले गर्दाखेरि चाहिँ म अलिअलि व्यस्त थिएँ, त्यसले गर्दा चाहिँ मैले भिडियोहरू बनाउन पाएको थिएन। अनि आज चाहिँ तपाईँहरूलाई चाहिँ म यो भिडियो बनाउँदैछु र आज स्पेसल भिडियो बनाउँदैछु कि तपाईँहरूको लागि गुड न्युज हुनसक्छ, फर्म कहिलेबाट खुल्दैछ भन्ने कुरा चाहिँ। सो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि भिडियोमा लाइक कमेन्ट सेयर माया देखाउनु चाहिँ नभुल्नु होला है त। सो अनि भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म एउटा कुरा सेयर गर्न चाहन्छु। अहिले चाहिँ म कहाँ छु त भनेर तपाईँहरूले सधैँ देखिने ठाउँभन्दा चाहिँ म फरक ठाउँमा छु आज चाहिँ। सो त्यही भएर तपाईँहरूलाई चाहिँ खुल्दुली लागिरह होला, पछाडिको ब्याकग्राउन्डको ठाउँहरू दामी छ होइन, अथवा गुम्बा मोनास्ट्रीहरू जस्तो देखिरहेको छ होइन, अलिकति जङ्गलको भाइब छ होइन, कहाँ होला यो मान्छे भने जस्तो फिल भएर होला। सो गाइज, म चाहिँ अहिले एउटा गुम्बामा छु होइन। यहाँ चाहिँ बुद्ध जयन्ती भर्खरै 2 दिन अगाडि चाहिँ बुद्ध जयन्ती थियो अनि बुद्ध जयन्ती चाहिँ सकिसकेको छ। अनि त्यही पनि म चाहिँ यो ठाउँमा चाहिँ आज सन्डेको दिन बिदा मिलाएर चाहिँ यो ठाउँमा चाहिँ घुम्न आएको छु होइन। यो ठाउँको भ्लग चाहिँ मैले पहिला अपलोड गरिसकेको छु, तपाईँले च्यानलमा गएर हेर्न पनि सक्नुहुनेछ। सो म चाहिँ आज यस्तो ठाउँमा छु कि गाइज होइन, यो चाहिँ यस्तो खतरा इतिहास बोकेको ठाउँ रहेछ। मैले यहाँको लामाज्यूसँग चाहिँ लगभग लगभग 1.5-2 घन्टाको कन्भर्सेसन गरेको छु होइन। अनि त्यो भिडियो पनि तपाईँहरूलाई म पछि अपलोड गरिदिन्छु। अनि यो ठाउँको इतिहासको बारेमा मैले नजिकबाट धेरै कुराहरू बुझ्न मौका पाएँ। अनि मैले आफूले आफूलाई यति भाग्यमानी फिल गरेँ कि होइन, म यस्तो इतिहास बोकेको ठाउँमा रहेछु भने जस्तो फिल भइरहेछ क्या। भन्नुको मतलब यो ठाउँ चाहिँ यस्तो ठाउँ रहेछ कि होइन, अहिलेभन्दा 1600 वर्ष अगाडि चाहिँ यो ठाउँमा चाहिँ हुन्छ नि एकदमै ठुलो तपस्वी यहाँको हुन्छ नि लामाज्यूहरूले चाहिँ तपस्या गरेर होइन यो ठाउँमा ज्ञान प्राप्त गर्नुभएको ठाउँ रहेछ होइन। यहाँ चाहिँ यस्तो गुम्बा चाहिँ 4-5वटा ठाउँमा छ यता नजिक नजिकै। अनि त्यो ठाउँको पनि आफ्नै इतिहास रहेछ होइन। पहिला अब जापान र कोरियाको युद्ध पर्दाखेरि चाहिँ यो ठाउँमा हुनुभएका ध्यानमा तपस्यामा बस्नुभएका लामाज्यूहरूले चाहिँ आफ्नो हुन्छ नि आफूसँग भएको घरेलु हात हतियारहरूले चाहिँ जापानिजहरूलाई चाहिँ यहीँबाट लखट्न सफल हुनुभएको थियो भन्ने इतिहासहरू रहेछ यहाँको है। अनि यहीँ माथि चाहिँ एउटा हजारौँ वर्ष पुरानो रुख पनि रहेछ। त्यो रुख चाहिँ काटेको रहेछ, तर त्यो काटेको ठाउँबाट फेरि नयाँ अर्को पलाएको रहेछ क्या होइन। अनि त्यस्तो खालको एउटा चाहिँ अद्भुत हुन्छ नि एउटा शान्ति होइन, एउटा चाहिँ छुट्टै खालको इतिहास बोकेको ठाउँमा छु आज। त्यही भएर तपाईँहरूलाई पनि यो भिडियो एकदमै राम्रो लाग्नेछ र यो भिडियोमा मैले तपाईँहरूलाई स्पेसली फर्मको बारेमा कुराहरू सेयर गर्दैछु। अनि अब हाम्रो कुरालाई अगाडि बढौँ है त। यो ठाउँको बारेमा त यस्तो छँदैछ कुराहरू। अब फर्मको बारेमा कुरा गर्नुपर्दा नि गाइस होइन, अहिले यसको थोरै पछाडिको कुरा गर्नुपर्दाखेरि चाहिँ 2025मा चाहिँ हाम्रो के भयो भन्दा नयाँ कोर्स बुक चेन्ज भयो होइन। नयाँ कोर्स बुक चेन्ज भइसकेपछि के भयो त भन्दाखेरि चाहिँ अब एचआरडीको दिमागमा पनि अनि हाम्रो इपिएस कार्यालयको दिमागमा पनि र हामी सबैको दिमागमा पनि के आयो भन्दाखेरि अब नयाँ बुक चेन्ज भएर आइसकिसकेपछि त कम्तीमा नि पढ्ने टाइम त 6-7 महिना त छुट्याउनुपर्छ होइन। त्यसले गर्दाखेरि पनि 6-7 महिना त एक्जाम नहुने कुरा नै भयो जस्तो हामीले सोचिरहेको हुन्छौँ नि त। र अर्को दिमागले पनि के चाहिँ सोचिरहेको थियौँ भने होइन, खासमा बुक त्यस्तो टोटलै चेन्ज भएको त होइन, अलिअलि मात्रै चेन्ज भएको, एक्जाम त हुनसक्छ नि त, बिचमा एक्जाम भइ नै हाल्ला, फर्म खुलिहाल्ला भन्ने लागिरहेको थियो नि त हामीलाई। तर अहिलेसम्म 5-6 महिना बितिसक्दा पनि बुक चेन्ज भएको होइन, 5-6 महिना बितिसक्दाखेरि पनि 6 महिना त नभनौँ 5 महिना, लगभग लगभग 5 महिना जति भइरहँदाखेरि चाहिँ अहिलेसम्म फर्म कहिले खुल्छ अनि त्यसपछि गएर एक्जाम कहिले हुन्छ भन्ने चाहिँ केही पनि नोटिस नआएको भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कता कता हुन्छ नि अलिकति ला एक्जाम चाहिँ ला ढिलो नै हुने भयो क्या हो, अथवा एक्जाम चाहिँ हुँदैन कि क्या हो, अथवा 2025मा चाहिँ एक्जाम हुँदैन कि क्या हो भन्ने जस्तो हामीलाई चाहिँ मनमा लागिरहेको हुनसक्छ गाइस होइन। अब मैले अनुमान गर्दाखेरि चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब कोर्स बुक चेन्ज भयो होइन, यसो सोचेर ल्याउँदाखेरि चाहिँ कोर्स बुक चेन्ज भयो, 2025को सुरुवात नै चेन्ज भयो, उनीहरूले पहिल्यै सोचेको थियो होला नि त होइन, सोच बनाएर नै अगाडि बढेको हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि कोर्स बुक चेन्ज भयो, अनि कोर्स बुक चेन्ज भइसकेपछि चाहिँ कम्ती पनि 6-7 महिना चाहिँ पढाइको लागि टाइम छुट्याउने, त्यसपछि मात्र नयाँ फर्म खोल्ने, अथवा त्यो बिचको पिरियडमा चाहिँ 5-7 महिनाको बिचको पिरियडमा चाहिँ जतिजना पनि रोस्टरमा हुनुहुन्छ नि हैन, उहाँहरूलाई चाहिँ कोरियाको प्रोसेसमा अगाडि बढाउने हैन। अब त्यो बिचमा एक्जाम भइहाल्यो भने त फेरि अर्को नयाँ पासर आउँछ, उहाँहरूलाई पनि नयाँ प्रोसेसमा बढाउनु पर्यो। तर 6-7 महिना अलिकति ग्याप गऱ्यो भने बिचमा पास भएर बस्नुभएका रोस्टरमा भएका मान्छेहरूको प्रोसेस चाहिँ अलिक चाँडो हुने भयो र धेरैभन्दा धेरै पास भएर बसेका साथीहरू चाहिँ कोरिया जान पाउने हुनुभयो। सायद त्यो हिसाबले पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई हैन। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई पनि फाइदै छ र हामीलाई चाहिँ अब फर्म किन खुलेन, ढिला खुल्यो होला हैन, हुन्छ नि यत्रो तयारी भइसक्यो फर्म खुल्दैन क्या हो भन्ने खालको जुन खालको एउटा तनाव छ नि हैन, त्यो त स्वाभाविक नै हुन्छ, आउने नै भइहाल्यो हैन। तर पनि हामीले यसलाई पोजिटिभमा लियौँ हैन, किनभने अब तपाईँ एक्जाम दिएर मात्र भएन, पास भइसकेपछि प्रोसेस सबै भएर राम्रोसँगले कोरिया आउन पाऊँ हैन। अब हिजो अस्तिको रिसेन्टली तपाईँले घटना हेरि नै हाल्नुभयो हैन, अहिलेसम्म पनि स्टिल 18 महिना बितिसक्दा पनि सिप बिल्डिङका साथीहरू चाहिँ कोरिया आउनु पाएको छैन हैन। त्यसले गर्दाखेरि उहाँहरूले धरना दिइरहनु भएको थियो, आफ्नो मागहरू राखिरहनु भएको थियो। त्यस्तो हुन्छ क्या, अब एक्जाम दियो र पास भएर मात्र भएन क्या, तपाईँहरू चाहिँ कोरिया आउनु पनि पर्यो, आफूले चाहेको कुराहरू सपनाहरू पुरा गर्न पनि त पाउनु पर्यो हैन, त्यो पनि छ। र अर्को कुरा चाहिँ यसमा के पनि बुझ्नु पर्यो भने हामी चाहिँ स्किल टेस्ट पास गरेर सबै प्रोसेस गरेर रोस्टरमा बसिसकेपछि अब म चाहिँ 100% कोरिया जान्छु भनेर आश चाहिँ नगर्नु होला, किनभने त्यो खालको सपना नदेख्नु होला। किनभने अब युएस कार्यालयले एक्जाम दिनुभन्दा हुन्छ नि अगाडि त्यो उयसमै भनेको हुन्छ नि त होइन, नोटिसमै भनेको हुन्छ तपाईँहरूलाई कि कोरियन भाषा पास हुनु भनेको चाहिँ तपाईँ 100% कोरिया जाने ग्यारेन्टी चाहिँ होइन भनेको हुन्छ नि त। त्यसले गर्दा हामीले पनि बुझ्नु पऱ्यो कि अब पास त भयो लगेन भनेर चाहिँ हामी फेरि अब आन्दोलन गर्ने हुन्छ नि, अब अलिकति हुन्छ नि अब भड्काउने तरिकाले चाहिँ अलिकति आवेगमा आउने खालको चाहिँ नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ मेरो पर्सनल विचारमा चाहिँ। किनभने अब उनीहरूले त्यो भनिसकेको छ, अनि भनेर पनि अब हामीले नहुँदाखेरि त अब उल्टै हामी अब त्यसरी हुनुपर्छ भनेर अगाडि आन्दोलन गर्न जान्छ अलिकति नमिठो लाग्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यो बाँकी तपाईँहरूको कुरा चाहिँ के छ राख्नु होला होइन, मेरो कुरा चाहिँ त्यस्तो लाग्छ। सो पास भएको साथीहरूको प्रोसेस राम्रोसँग होस्, चाँडोभन्दा चाँडो चाहिँ जतिजना साथीहरू रोस्टरमा हुनुहुन्छ उहाँ चाहिँ कोरियामा आउन सफल हुनुहोस् होइन। त्यही नै हो सबैभन्दा ठुलो कुरा त, पास भएर एक्जाम गराएर मात्र के काम होइन। अब एक्जाम चाहिँ गराएको गराएकै हुन्छ नि, अनि जतिजना साथीहरू चाहिँ रोस्टरमा नाम हुनुहुन्छ पास गरेर बस्नु भएको छ उहाँहरू चाहिँ कोरिया आउनु पाएको छैन, त्यत्तिकै बसेको बसेकै। अनि त्यो भइसकेपछि त अलिकति मान्छेको एउटा सपना पनि अलिकति सपनामा लात हाने जस्तो हुन्छ क्या, एउटा देखेको सुन्दर सपना होइन, एउटा देखेको सुन्दर भविष्यमा चाहिँ जानी जानी लात हाने जस्तो हुन्छ। त्यसले गर्दा बरु मेरो सजेसन अथवा मैले भन्न लागेको चाहिँ कस्तो भने बरु अलिकति ग्याप गरेर एक्जाम गर्नुहोस्, तर जतिजना साथीहरू पास हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोरियासम्म पुर्याइदिने वातावरण मिलाइदिनुहोस् होइन। त्यही हो, अरू त के चाहिँ भन्नु छ र होइन। सो गाइस त्यसले गर्दाखेरि चाहिँ अब एक्जामको फर्म चाहिँ कहिले खुल्छ भनेर ठ्याक्कै मैले गरेको अनुमान चाहिँ, मेरो अनुमान चाहिँ मिल्छ मिल्दैन मेरो पर्सनल अनुमान चाहिँ, किनभने फर्म सरी नयाँ बुक चेन्ज भएको लगभग लगभग 5 महिना जस्तो भइसकेको छ। अब 6-7 भनेपछि 2 महिना, 2 देखि 3 महिनामा चाहिँ नयाँ फर्म खुल्न सक्छ है गाइस होइन। 2 देखि 3 महिनामा यसो हामीले कमन सेन्स लगाउँदा पनि त्यो कुरालाई अलिकति बुझ्न सक्छौँ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ 2 देखि 3 महिनामा चाहिँ नयाँ फर्म खुल्न सक्छ। तपाईँहरूले चाहिँ एकदम आफ्नो पढाइलाई चाहिँ राम्रोसँग अगाडि बढाउनुहोस् होइन, मेहनत गरिराख्नुहोस्। 2 देखि 3 महिनाको बिचमा चाहिँ नयाँ फर्म खुल्न सक्ने सम्भावना प्रबल छ गाइज होइन। त्यही भएर तपाईँले आफ्नो पढाइलाई राम्रोसँग अगाडि बढाउनुहोस्, जति सक्छ मेहनत गर्नुहोस् होइन। के के कुरामा कमजोरी छ त्यसलाई सुधार्नुहोस्, बाँकी त तपाईँले गर्न सकि नै हाल्नुहुन्छ। अब फर्म कहिले खुल्छ ठेगान छैन, फर्म खुलेपछि राम्रोसँग पढौँला नि होइन, अथवा जब फर्म खुलेको नोटिस आउँछ अथवा एक्जाम फिक्स हुन्छ अनि चाहिँ बल्ल पढ्न तयारी गरौँला, ए अहिले ठिकै छ भनेर चाहिँ कति साथीहरू बसिरहनु भयो होला। त्यस्तो नगर्नुहोस्, त्यस्तो गऱ्यो भने चाहिँ फेरि अलिकति आफूलाई नै गाह्रो हुन्छ होइन। सो त्यो कुराहरूलाई चाहिँ अलिकति ध्यान दिएर राम्रोसँगले पढ्नुहोस्। आफ्नो दामी भएको एउटा तयारी हुन्छ नि, आफूले 100% इम्प्रुभ गरेर एउटा लेभल क्रिएट गरिसकेको हुन्छ, अनि बिचमा यस्तो यस्तो कुराले गर्दाखेरि तपाईँको ध्यान भड्किने, पढ्न मन नलाग्ने जस्तो कुराहरू हुन्छ। त्यसलाई चाहिँ साइडमा राखेर राम्रोसँगले अगाडि पढ्नुहोस्। फर्म 2 देखि 3 महिनामा खुल्छ भन्ने मेरो एउटा पर्सनल अनुमान हो, एउटा कमन सेन्स लगाएर मैले भन्नुपर्दाखेरि चाहिँ होइन। सो तपाईँहरूले पनि त्यो गेस गर्न सक्नु नै हुन्छ होइन। सो त्यो हिसाबले चाहिँ तपाईँहरू राम्रोसँग तयारी गर्नुहोस् गाइस। सो आजको कुरा यति नै थियो होइन। अब चाहिँ म कन्टिन्यू भिडियोहरू लिएर आउनेछु। यो बिचमा चाहिँ मेरो आफ्नै पर्सनल कुराहरूले गर्दाखेरि चाहिँ म अलिअलि व्यस्त पनि थिएँ होइन, त्यसले गर्दा भिडियो कन्टिन्यू हाल्न पनि पाएको थिएन। सो अबको चाहिँ दामी दामी भ्लगहरू, त्यसपछि गएर दामी दामी चाहिँ होइन तपाईँहरूलाई मोटिभेट गर्ने भिडियोहरू पनि आउनेछ। अनि म दामी दामी ठाउँहरू घुम्न गएको होइन, त्यहाँको लोकल फुडहरू, मान्छेहरूसँग इन्टरेक्ट गरेको कुराहरू मैले भ्लगहरूमा अपलोड गरिरहेको छु। तपाईँले भ्लगहरूमा पनि माया देखाइदिइरहनु भएको छ होइन। सो गाइस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज होइन, सब्सक्राइब गरिदिनु होला भन्छु होइन। अनि भिडियोमा लाइक कमेन्ट सेयर त तपाईँले गरिराख्नु भएको छ, माया देखाइदिइरहनु भएको छ होइन, त्यसको लागि त मलाई एकदमै खुसी लाग्छ हो। सो गाइज त्यही हो, अनि यति धेरै माया देखाइदिनु भएको छ, खुसी खुसी छु है। सो हामी नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने नै छौँ। दामी दामी कुराहरू गर्नुपर्छ होइन, जसरी हुन्छ आफ्नो सपनालाई चाहिँ पुरा गर्नुपर्छ गाइज है, त्यही हो। अनि अर्को भिडियोमा हामी अवश्य भेट्ने नै छौँ, आफ्नो ख्याल गर्नु होला भन्दै अहिले चाहिँ म बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई। ओम माने।